Beautiful like diamonds in the
Hello everyone guys, welcome back to my YouTube channel. सबैजनालाई दर्शन नमस्ते। म भुवन गुरुङ। म चाहिँ यति बेला चितवनबाट जोडिएको छु साथीहरू। म चाहिँ आज शनिबार, आज चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट गेम खेल्न जाँदैछु साथीहरू। बाहिर यो झोला सोला कपडा सपडा जुत्ताहरू हालेको झोलामा होइन, कपडाहरू हालियो। अनि अब आज चाहिँ पदमपुर, चितवनको पदमपुर भन्ने ठाउँमा आज चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट 30,000को गेम छ। फर्स्ट प्राइज 30,000, सेकेन्ड प्राइज 23,000, third prize 15, यस्तै सेमी फाइनलमा छिर्नेलाई दुईवटा टिमलाई 5-5 हजार र त्यहाँ खाना बस्नको व्यवस्था पनि छ आज र भोलि चाहिँ होइन। गेम खेल्न जाँदैछु। मेरो पार्टनर चाहिँ यतातिर यहीँ मेरो साथी नै हुनुहुन्छ। म चाहिँ गेम खेल्न जाँदैछु। मेरो एकदम आत्मीय साथी, मिल्ने साथी, एकदम हाम्रो गुरु हुनुहुन्छ होइन उहाँ चाहिँ।
हेलो, हाई।
म चाहिँ साथीहरू अब के कस्तो हुन्छ होइन, गेम खेल्न जाँदैछु पहिलोचोटि। अब धेरै वर्ष खेलेँ, लगभग 4-5 वर्ष भयो म खेल्न सुरु गरेको। त्यस्तै ग्याप ग्यापमा गेम खेलिरहन्छु होइन, कन्टिन्यू चाहिँ छैन। अब त्यस्तै कहिले कस्तो, कहिले कता जानुपर्छ, कहिले के काम परिरहन्छ र कहिलेकाहीँ खेलिन्छ। तर आज चाहिँ धेरै पछि म टुर्नामेन्ट गेम खेल्न जाँदैछु साथीहरू। यो भिडियो हेरेर माया गरिदिनु होला र सब्सक्राइब गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फत। र तपाईँहरूले माया गरिदिनु भएको छ मेरो युट्युब च्यानललाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजको विविध गतिविधिहरू म यही भिडियो मेरो युट्युब च्यानल मार्फत देखाउनेछु। भुवन गुरुङ युट्युब च्यानल 7058 हान्यो भने मेरो युट्युब च्यानल आउनेछ साथीहरू। अब हालियो झोलामा लगभग लगभग अलिअलि ब्याडमिन्टन ऱ्याकेट चाहिँ 3वटा छ, ककहरू छ 3-4वटा, अनि कपडाहरू छ 2-3 जोर। पसिना, गर्मी छ, पसिना आउँछ, चेन्ज गर्नुपर्छ, नभए निमोनिया हुनसक्छ होइन साथीहरू। यो कुरा भन्नै नपर्ला, तपाईँहरूलाई थाहा छँदैछ होइन। कतिजना ब्याडमिन्टन खेल्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला यो भिडियो हेरेर भए पनि। आज चाहिँ म अब ब्याडमिन्टन गेम खेल्न जाँदैछु है। ल लाग्यो, ओके। तपाईँ गेटतिर जाने हो र? जाउँ। यो चाहिँ हामी बस्ने ब्यारेको है साथीहरू। कस्तो हुन्छ फर्स्ट एक्सपिरियन्स, के भन्छ त्यसलाई, एक्सपिरियन्स पनि हुने भयो, अब फर्स्ट अनुभव हुने भयो भनौँ होइन, पहिलो अनुभव हुनेछ। अनि दोस्रो फेरि असोजको 1, 2, 3 गते पनि गेम छ टाँडीमा, भरतपुर चितवन टाँडीमा गेम छ, त्यहाँ पनि जानुपर्छ होइन। लगभग यो फेरि अलि महँगो गेम पनि हो, खर्चिलो गेम पनि हो होइन। अब 4-5 हजार एउटा गेममा खर्च गर्नुपर्छ। अनि जुत्ताहरूदेखि लिएर ब्याडमिन्टनको जाली, ऱ्याकेटहरू अनि ग्रिपहरू किन्दा अब आउँदा जाँदा भइ नै हाल्यो, तेलसेल खर्च भइहाल्छ, यातायात खर्च भनौँ त्यसलाई होइन। साथीहरू माया गरिदिनु होला भन्न चाहे। फाइनल्ली गाइज अब लाग्यो होइन। ल केही छ विचार?
राम्रोसँग जितेर आउनु, धेरै धेरै बधाई छ।
ल तपाईँहरूलाई thank you, तपाईँहरूको बोली लागोस् है। म चाहिँ लागेँ। अब चाहिँ हाम्रो गेम पार्टनर हुनुहुन्छ हाम्रो धनबहादुर गुरुङ सर। हजुर, ए म गेम खेल्न जान्ला।
छिटो त बस्नु परिरहेको।
ए बाबालाई बाई गरिदेऊ, जितेर आउनु भन। गएँ ल। ल ल साथीहरू लाग्यो है। फाइनल्ली गाइज चितवन राष्ट्रिय निकुञ्जको जङ्गलमा बिचमा आइयो। अब यो जङ्गल कटिसकेपछि पदमपुर आउँछ होइन। यतातिर चाहिँ हात्ती गैँडाहरू बेला बेलामा देखिन्छ, बाघहरू पनि देखिन्छ होइन। यो बाटो चाहिँ राति 10 बजेदेखि चाहिँ अलिक डर हुन्छ, हिँड्न पाउँदैन, खासै हिँड्दैनन् मान्छेहरू। जङ्गलको बाटो धेरै छैन, लगभग छ यो जङ्गलको बाटो, लगभग त्यस्तै होला 3 किलोमिटर जति जङ्गलको बाटो होइन। यहाँ चाहिँ न्युरोहरू, च्याउहरू, घाँस दाउरा, यहाँको बस्तीहरू चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जको छेउछेउको जङ्गल भएको कारणले गर्दा उहाँहरूलाई सजिलो हुन्छ। त्यसैले नै उहाँहरू यो ठाउँमा आएर घाँस दाउरा गर्नुहुन्छ होइन। चितवन राष्ट्रिय निकुञ्जको जङ्गल। अर्ग्यानिक न्युरोहरू पाइन्छ बजारसँग। यो क्षेत्रमा चाहिँ गैँडाहरू प्रशस्त पाइन्छ साथीहरू। यहाँबाट यो पुलबाट देख्न सकिन्छ कहिलेकाहीँ गैँडा हात्तीहरू चाहिँ यो क्षेत्रमा आइरहेको यो खोलामा। मध्ये अब धेरैसम्म प्रवेश गर्नु छ।
एक नम्बर रोड भने कहाँपट्टि हो? सब पछाडिको।
फाइनल्ली गाइज हामी पदमपुर प्रवेश गरिसकेका छौँ होइन। हामी चाहिँ 1 नम्बर रोड खोज्दै जाँदैछौँ। हामीलाई चाहिँ कभर्ड हल कहाँनिर छ भन्ने कुरा थाहा छैन। हामी चाहिँ अब 1 नम्बर रोड हुँदै हामी गन्तव्य स्थलमा पुग्नेछौँ साथीहरू। तपाईँहरूलाई यो भिडियो देखाउनेछु साथीहरू, अनि तपाईँहरूले कस्तो लाग्छ सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला। फाइनल्ली गाइज कभर्ड हल आइपुग्न लागिसक्यो होइन। कभर्ड हल आइपुग्न लागिसक्यो होइन। यो होइन कालिका नगरपालिका। बाइक यता साथीहरू, कभर्ड हल आइपुग्यो हामी चाहिँ। अब यहाँ चाहिँ 50-60 टिम भन्ने कुरा छ होइन। माया जुनको आइसक्यो, टोली आएर पुरै भत्काइसक्यो खाजा साजा खानासाना। जाउँ। फाइनल्ली गाइज आइपुग्यो कभर्ड हल चाहिँ होइन। कभर्ड हल चाहिँ दमदास 4वटा कोर्ट सहितको छ, रमाइलो छ। 60 टिम भन्ने कुरा छ होइन। अब 60 टिममा आज भोलि पर्सिसम्म हुनसक्छ। कतिखेर? आमा, खाजा साजा नि पड्काइसकेछ टोलीले आएर त। के छ अनि, आरामै हुनुहुन्छ? के छ, मर्निङ है? मर्निङ है, मर्निङ। म त यार आजभोलि डग नै पाइएन। के छ? गेम खेलिन्छ अब। ल साथीहरू, यता चाहिँ खाजा नास्ता खाना पाकिरहेछ होइन, खाना पाकिरहेछ। फाइनल्ली होइन, खाजा पनि रेडी भइसक्यो। कता? हेलो साथीहरू, फाइनल्ली हामी कभर्ड हल प्रवेश गरिसकेका छौँ होइन। आजको गेम चाहिँ धमाधुस हुनेवाला छ। कार्यक्रम उद्घाटन पनि भइसक्यो। यहाँ पछाडि कपहरू राखिरहेको छ साथीहरू। तिमी नै तिमी। साथीहरू, यहाँ चाहिँ चारवटा कोर्ट रहेछ होइन। चारवटा कोर्टमा दुईवटा चाहिँ कपहरू कडा रहेछ, चाहिँ जिन्सीहरू कपहरू साथीहरू। फाइनल्ली साथीहरू, गेम चाहिँ सुरु भयो है।
Good one sir, good. Good long, good long.
कतिमा है? हुँदैन अहिले खेल्ने बेला चुड्यो, एउटा चुडिसक्यो, एउटा चुडिसक्यो। जित्यो ल,
बधाई छ हजुर।
हेलो, आज तीज विशेष कार्यक्रम। यहाँ हामी गेम खेलेर आउँदै गर्दा बाटोमा हाम्रो गुरुआमाहरू हुनुहुँदो रहेछ। अनि यहाँ हामीलाई एकदम सम्मान साथ हामीलाई नाच्न लगाउनु भएको छ होइन। सबैजनाले हेरेर माया गरिदिनु होला प्लिज। नेपाली समस्त जनहरू र महिला, विशेष गरेर महिलाहरूलाई विशेष गरेर यो तिजको धेरै धेरै शुभकामना छ। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। ल, सब्सक्राइब गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फत। र तपाईँहरूले माया गरिदिनु भएको छ मेरो युट्युब च्यानललाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजको विविध गतिविधिहरू म यही भिडियो मेरो युट्युब च्यानल मार्फत देखाउनेछु। भुवन गुरुङ युट्युब च्यानल 7058 हान्यो भने मेरो युट्युब च्यानल आउनेछ। साथीहरू, अब हालियो झोलामा लगभग लगभग अलिअलि ब्याडमिन्टन ऱ्याकेट चाहिँ 3वटा छ, ककहरू छ 3-4वटा, अनि कपडाहरू छ 2-3 जोर। पसिना, गर्मी छ, पसिना आउँछ, चेन्ज गर्नुपर्छ, नभए निमोनिया हुनसक्छ होइन साथीहरू। यो कुरा भन्नै नपर्ला, तपाईँहरूलाई थाहा छँदैछ होइन। कतिजना ब्याडमिन्टन खेल्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला यो भिडियो हेरेर भए पनि। आज चाहिँ म अब ब्याडमिन्टन गेम खेल्न जाँदैछु है। ल लाग्यो, ओके। तपाईँ गेटतिर जाने हो र? यो चाहिँ हामी बस्ने ब्यारेको है साथीहरू।